चाहिँ यो बाटोको बिचमा छ। ट्याक्क यहाँबाट यसो टर्निङ सहित मार्ग टर्निङ मारेका। अब ठ्याक्क धरानबाट मदन भण्डारी हाइवेको बाटो हुँदै दमकसम्म जाने भनेकै यहाँ अब बाटो चाहिँ कता कता छ हो यार। शहीद मार्ग भनेर छ, तर यो हाइवे चाहिँ मदन भण्डारी हाइवे हो जस्तो लाग्छ। बवाल छ बाटो। अब यहाँबाट हेर्नुपर्छ है, उता हो कि उधो? उधो जस्तो लाग्छ, उधो हो, नामै छैन। हरेक ब्रिजमा नाम हुन्थ्यो, यसमा मात्रै रहेन रहेछ हो। कालिज फार्म अरे यहाँ कहाँ छ कालिज फार्म?
मावली गाउँ
सतीसाले, सतीसाले
यता तल थियो।
मावली हो।
यो बाटो नै भयो।
ए अँ
वडा कार्यालय उयो सेतो चाहिँ वडा कार्यालय होला यहाँको क्या।
ए छैन त मजा। सरर पहाडको फेदमा डाले खोला, डाले खोलामा पानी छैन।
ढुङ्गा मात्र
मुगु खोला, हरेक खोलाको नाम हुन्छ क्या नेपालमा चाहिँ। टक छैन पानी यहाँ पनि।
त्यो भनेको केराबारी
ल आमामामा केराबारीको खोला है।
त्यो बजार देखिन्छ क्या घर।
यहाँ त पुरै ढुङ्गा बालुवाको त खानी रहेछ है बवाल। ल कहाँको कहाँको जस्तो हुन्छ नि त यहाँ त, टक्क लगाएर। यो सबै वैधानिक त होला नि। ठ्याक्क पहाडबाट बगेको खोला हो। ढुङ्गा र बालुवा चाहिँ दामी हुँदो, बालुवा चाहिँ त्यति राम्रो हुँदैन होला यहाँको। ढुङ्गा चाहिँ होइन। खदम खोला 400 मिटर। थोपो पानी छैन यार। केराबारी बजार आइयो जस्तो छ।
जाने सिधै हो, सिधै हो हामी जाने।
सिधा सिधा हामी सिधा जान्छौँ, ठ्याक्क हामी सिधा जान्छौँ।
नभए त यहाँदेखि तल पुग्छ नि त।
यता उँधो तल पुग्छ होइन, के अरे विराट चोकदेखि अगाडि के भन्ने ठाउँ?
खोर्सानी निक्लिन्छ, खोर्सानी निक्लिन्छ।
ए खोर्सानी ठ्याक्कै। ल बाजेले गाई तान्दैछन्। जङ्गलका बाटो। तिमीलाई डर लाग्छ अरे यो बाटो?
अब यस्तो जङ्गलको बिचबाट हिँड्नुपर्ने,
दुई चारजना त हान्छु जस्तो छ त।
हान्नु त हानिन्छ नि, हान्नु त हानिहालिन्छ नि।
भइगयो त नि त्यसो भए।
भरे पछाडिबाट लर्नै हान्छ भने
मदन भण्डारी हाइवेको गति यो छ नि त, काहीँ काहीँ त यस्तो। कहिलेदेखि सुरु गरे हो यो? यो हाइवेमा पुलहरू चाहिँ सबै खोलामा बनाएको छ, बिचबिचमा बाटोहरू चाहिँ लास्ट कौवा हो। मासला। अब यो पुलले यता यता भित्तामा जोडेको छ यो पुल, बाटो छैन, कहाँबाट लान्छ होला नि,
बाटो खै त्यहाँ।
छैन नि, भित्तामा जोडेको छ हौ। यस्तो छ। आइयामा
यहाँबाट छिर्ने हो नि त लेटा।
यो के ठाउँ हो हजुर? भलुवा। ए यहाँबाट कति किलोमिटर छ लेटाङ हो? ल भलुवा यताबाट लेटाङ। यहाँ पनि बनिसक्न आँटेको पुल। बाटोको हालत यस्तो छ अहिलेलाई, जान सकिन्छ।
पसियो लेटाङ, अब केराबारी छोडियो, दग्दी बनाइसक्यो।
यहाँ पनि पुल खोला पनि कति हो यार, त्यहीँ खोला छ, यहीँ खोला छ। गलत बाटो आयो क्या हो? हुन्छ है।
अलिकति पिच आउँछ, फेरि बिग्रेको बाटो आउँछ। के गरे अब यस्तो यार, सरासरी उताबाट बनाउँदै ल्याउनु नि है मेलै मारेमा। अलिकति गाउँ आएपछि पिच आउँछ,
त्यसले गर्ने ठाउँ त्यति अगाडि बनाइदिएको होला।
जङ्गल आएपछि बिग्रेको बाटो। लेटाङ आयो। अब यो हुनसक्छ, के खोला हुनसक्छ? चिसाङ खोला, चिसाङ ब्रिज है। यसमा पनि पानी छैन त यार, यस्तो छ बाटो छिर्छ होला नि त होइन? बाटो बनिरहेछ,
बाटो छैन हौ।
बाटो छैन, बाटै छैन रहेछ नि।
बाटो बन्द।
भाइको दाजुले बाटो छोडिदियो हो नि, तर दाजुलाई पनि पुग्नै पर्ने, भाइहरूलाई पनि पुग्नै पर्ने भएर यस्तोमा चाहिँ यसरी जाने हो। ल ठ्याक्कै चोकमा आइपुग्यो।
सन्जयको दिदीको मान्छे हो त।
ननिक्ले यहाँ कहाँ, यहाँनिर हाम्रो काकाहरूको छ, हिँड्न।
दमकै निस्किने दमकै निस्किनेको पत्री
उता हिँड्न, उतै दमक, सिधै दमक जाने हो क्या। म यहाँ पनि दुर्गा प्रसाई मौजुद हुनुहुँदो रहेछ। के कुरा गर्ने हो, एकदम चर्चित।
लेटाङको बस स्ट्यान्ड
कता यता यता।
उँभो उँभो।
गएको रहेछ। अब कुन बाटो? माथिबाटै होला हौ कि तलबाट हौ? यहाँ सोधौँ न, कोही छैन? तलबाट त होइन होला हौ, माथि नै हो। ए उपर पुल तलै हो। बाटो झन्डै हराइयो। यहाँ पनि पुल बनाइसकेको रहेछ। पुलहरू त प्रायः जसो सबै सकियो। लेटाङ जाते, मङ्गलबारे, मधुमल्ला, सोलिटार, मिक्लाजुङ, बेलटार, के अरे मोरङ मिक्लाजुङ, धान खेती चोक अरे। यहाँ चाहिँ धान खेती, धान त जहाँ पनि फल्छ त। पुल चाहिँ यो चाहिँ सोल्टी खोला हो क्या हो। दामी छ त हौ, दुई दुईवटा पुल छ त, जान्छ होला। बाटो त निकालेको होला नि त हौ। एउटै खोलामा दुईटा पुल हालेको छ। छ त झर्ने ठाउँ रामे। झर्छ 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 झर्छ, झर्नुपर्छ नि यार, नझरेर हुन्छ।
पुल चाहिँ कहिले बनाएको हो यार, भत्किने बेला भइसकेछ। बाटो चाहिँ बनिसकेको छैन। सानो धुलो खुवायो त यसले। आमा एकछिन न, उसले साइड दिइहाल्छ नि, खै ऊ दिइहाल्छ नि, यस्तो बाटोमा दिँदैन।
कहाँ पुग्छ?
ल धन्यवाद, धन्यवाद छ है भाइ।
जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, सानो जङ्गल छैन यार, डरै मर्दो छ। ओइ रामे, कत्रो धुलो उडाएको हौ। यस्तो यस्तो राम्रोबाट हिँड्ने
अङ्कल, यो मधुमल्ला कतादेखि जान्छ अङ्कल?
माथि त बन्द रहेछ नि त ऊ त्यहाँ। अँ यो पुलबाट माथिबाट? ल अब यो पुलमा बिस्तारो जाउँ ल साथी, डरमर्दो स्थिति छ छैन। अब पहिलोचोटि बिस्तारो समस्या भयो त।
यताबाट बिस्तारै ल्याउँ। अलिक थाम्नु है। ल जाउँ बिस्तारै बिस्तारै।
सट्ट लो लो लो
खुट्टा
समस्या भयो, क्रस गर्नु ट्याक्कै मात्रै छिरो है। ल लागौँ, मान्छे फेरि आउँदैछ हौ। आस्ते आस्ते आस्ते, छिर्दैन छिर्दैन,
बेहोसमा त ला यो यसरी भरे युट्युबमा नल।
छिर्छ। एकछिन एकछिन एकछिन, ए ल ल ल ल ल ल काटेर लाउँछु
बेहोस।
ल। आमा के अरे युट्युबमा नहाल्नु अरे, युट्युबमा नहालेर केमा हाल्नु। यो चाहिँ बाटोको बिचमा छ यो रुख सुकेको रहेछ, त्यही पनि ढालेको छैन। अब यो किन नढालेको? यो खास वनको समस्याले हुनसक्छ, कानुनको समस्याले हुनसक्छ। हामी मदन भण्डारी हाइवे अन्तर्गत नै छौँ। अहिले चाहिँ ठ्याक्कै अब बेलडाङ्गी एरियामा छौँ। बेलडाङ्गी टु खाली खाली छ, कम मात्रै छ पहिला हेरेर। यहाँ पनि अब पिच बन्ने तर्खरमा रहेछ। दमकको वन विभाग हेर, दाउरा यसरी कुहारेर आएछ काठहरू यार। यो सस्तो सस्तोमा बेचिदिनु नि होइन, यत्तिकै कुहिएर बस्छ क्या यो। अब ठ्याक्क दमकबाट यो जक्सन चाहिँ दमकबाट रवि जाने सडक जोडिने हो, यसै उँधो उकालो जान्छ। यो हाम्रो मदन भण्डारी हाइवे पनि यतै जान्छ। उद्या माथिबाट चाहिँ पेल्टीमारी लाग्छ। यो बेलडाङ्गी सेक्टर 1 खाली छ, यस्तो मिठो फुलेको छ यार, खाली छ। यहाँको चाहिँ उता स्थानान्तरण गरे हो, 2मा होला, 2 र 3मा होला हौ मान्छे। त्यसको पनि अब बेलडाङ्गीमा एकलट चाहिँ भिडियो बन्नुपर्छ होला, बनाउनुपर्छ। खाली छ पुरै अहिले त। यहाँ त आँपहरू, यस्तो आँपको बगैँचा लगाएको रहेछ। यो चाहिँ राम्रो खुसी लाग्यो, यो चाहिँ एकदम पोजिटिभ कुरा हो। हावातालको यो जङ्गल हुनुभन्दा यहाँ आँप भयो भने जङ्गलमा जङ्गली जनावर चराचुरुङ्गी अर्थात् मान्छेलाई पनि हुन्छ नि त। लिची सिची छ, आँप छ, सही हो। अलिकति पिच गरेको छ, अलिकति पुलहरू चाहिँ अब म्याक्सिमम् सबै बनिसकेको रहेछ यहाँसम्म, तर ठाउँ ठाउँमा पिच गरे, ठाउँ ठाउँमा नगरे। धरानदेखि यता चाहिँ अब धेरै जस्तो चाहिँ नगरेकै देखियो बिस्तारो। यता अब माथि चाहिँ अब रवि जान्छ, यता हो अब हाम्रो
डेस्टिनेसन
के अरे मदन भण्डारी हाइवे, रतुवा खोलाको पुल, यहाँबाट ठ्याक्कै पेल्टीमारी, सही हो। अब पिच यति नै रहेछ, फेरि सक्यो। अनि पुलहरू त बनाइसकेको छ। पेल्टीमारी एरिया यहाँ चाहिँ अब अलिक अप्ठ्यारै रहेछ, बाटो बनाएको छैन। जस्तो बाटो भए पनि हामी यो हाइवेलाई पछ्याउँदै जानेछौँ,
पछि हट्ने छैनौँ।
पछि हट्ने छैनौँ हामी। हामी अघि बढिसक्यौँ। अब यहाँबाट फेरि पिच सुरु हुन्छ।
छोटो दूरीको पिच
यसलाई भन्दो रहेछ बुकुवा खोला है। यो खोला तल पुग्दैन होइन, रतुवामा मिसिन्छ क्यार। तल कुनै बुकुवा सुकुवा छैन महेन्द्र हाइवेमा। पहिला चाहिँ अब यो बाटो नहुँदाखेरि चाहिँ पेल्टीमारी, कमल, हात्तीलेदा अनि बाह्रकोठेहरू अलिक विकट नै भन्थ्यो, किनभने बाटो नै आउने बाटोहरू त्यति राम्रोहरू थिएन। अब यो बाटो बनिसकेपछि चाहिँ विकट होइन, अब यसलाई के भन्छ, दुर्गमबाट सुगममा परिणत भएको छ यो बाटोले गर्दा। तर बाटो चाहिँ बनिसकेको छैन, तर पनि बाटो बन्छ भन्ने त भयो नि त।
छिट्टै छिटो
अब हामी धरानबाट यात्रा सुरु गरेको, ठ्याक्कै अहिले पेल्टीमारी भन्ने ठाउँमा आइपुगेका छौँ। नजरा अलिकति राम्रो देखियो पेल्टीमारी। यो के खोला रहेछ, अब खोलाको नाम चाहिँ थाहा भएन, त्यहाँ लेखिया चाहिँ हुन्छ, अब गएपछि थाहा हुन्छ। एकदमै राम्रो ठाउँ लाग्यो क्या यो चाहिँ, सही छ। के खोला रहेछ? बिदुवा, बिदुवा खोला।
लम्बाइ 110। ओ my God,
ओइ
साह्रै हल्लियो त।
साइकल र बाइकको भिडन्त हुन्छ है। ल ऐना पोखरी यतातिर हो, त्यो माथिको डाँडादेखि पछाडिपट्टि होला। यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। अब कहाँसम्म बाइक जान्छ त्यहाँ पनि कुनै दिन जाने विचार गरिएको छ होइन।
अस्ति भएको थियो।
यताबाट जान्छ ऐना पोखरी, यता चाहिँ हाम्रो स्टिल मदन भण्डारी हाइवे
यहाँको पुल चाहिँ बनाउनु
निर्माणाधीन पुल ब्रिज यहाँ चाहिँ बन्दै रहेछ यार। ओइ बन्दैछ, काम हुँदैछ, तर एकदम कछुवा गतिमा चाहिँ यो काम भएको जस्तो लाग्यो यो हाइवे चाहिँ यार।
देउराली
देउरालीको चौतारीमा देउराली चोक
चुरोट बजार जाउँ, चुरोट बजार
होइन अलिक अगाडि। ल नजरा पुल पुलको छेउमा पिच छ अनि गाउँ गाउँमा चाहिँ पिच छ क्या। गाउँ पनि अलिक धेरै बाक्लो ठाउँ, नत्र भए छैन पिच बनेको।
ग्राउन्ड रहेछ सानो।
सही छ यस्तो फाटिलो ठाउँ है। ती मासतिर छ चुली, रमाइलो। चाजु खोला रहेछ,
अब चाहिँ बाह्रकोटे छिरियो।
चाजु खोला। अरे लो यहाँ टिकटक बनिरहेछ। हामी पनि आउने भयौँ है टिकटकमा। आन्टीहरू हुनुहुँदो रहेछ। आन्टी त नभनौँ यार, हाम्रो पनि अब एज चाहिँ अब आन्टी अङ्कल नै हो भन्नु हुँदैन, त्यस्तो मन दुख्छ।
अङ्कलकै भइसक्यो।
बागद्वार खोला कुन चाहिँ खोला हो यो? बाह्रकोठे हो कि के हो त?
के लेखाएन अब केही छैन।
यो त छैन। बागद्वार खोला यो हात्तीलेदाको होला हो। अब चाहिँ हात्तीलेदा छिरी होला होइन? ए यहाँ त सकिएछ बाटो भने यार।
ओए अस्ति पनि यस्तै भएको थियो होइन, यहीँनिर यहीँदेखि सोधेको होइन, यो बाटो जान्छ कि जाँदैन भनेर।
कडा। हामी अब यो यहाँ त अब ट्र्याकै रहेन रहेछ हो बाटोको। तैपनि हामी अब
अगाडि बढ्छौँ,
मदन भण्डारी हाइवेलाई छोड्नेवाला छैनौँ कुनै पनि एनी कस्ट। हामी मदन भण्डारी हाइवेलाई छोड्ने छैनौँ। यहाँ चाहिँ अब साइकलको ट्र्याक मात्रै छ।
एक दिन अवश्य तपाईँहरूलाई काँकरभिट्टासम्म पुऱ्याउँछौँ यो बाटो।
अहिले पनि कति ठाउँमा त पुगेको होला, कति ठाउँमा बनेको छैन होला होइन। कुनै ठाउँ यस्तो छ, कुनै ठाउँ पिच बनिएको छ, अब धेरै जस्तो चाहिँ नबनेको छ, बनेको छैन। अब हामी यो बाह्रकोठे एरिया हो यो, के अरे हात्तीलेदा बाह्रकोठे पनि कटिसक्यो है। अब ठ्याक्क हामी अब कमल खोला आइयो जस्तो छ, जाउँ त के छ त्यहाँको स्थिति हेरौँ। यहाँ त बाटो यही हो त। ल अन्त्यमा आएर यस्तोमा इन्डिङ भयो त यो बाटो त यार। हामी ठ्याक्कै के अरे मदन भण्डारी हाइवेलाई फलो गर्दै धरानबाट सुरु गरेको यात्रा अहिले यहाँ ठ्याक्कै कमल खोला आइपुगेपछि इन्डिङ गर्ने अवस्था आयो, किनभने यहाँनिरबाट उता बाटो रहेनछ, पुलहरू केही पनि बनेको रहेन रहेछ। अब ठ्याक्कै कहाँबाट आइयो भने हामी यता यहाँबाट सट्ट आएर यहाँसम्म आइएको छ। यहाँबाट उता अब बाटो बनिसकेको छैन, यहाँनिर पुल बनेको छैन, अनि उता अब जङ्गल छ, उता जाने कुरा भएन। त्यही भएर भिडियो अब के कस्तो हुन्छ होइन, सल्लाह सुझावहरू दिनु होला, त्यसैबाट सिक्दै जाने हो। सुरुवात छ, सबै कुरा अब जानेर हुँदैन कसैले पनि, सल्लाह सुझाव दिनु होला, त्यसैबाट सिक्दै अब सुधार्दै, भिडियोलाई सुधार्दै, भिडियो बनाउने तरिकाहरूलाई सुधार्दै जाने नै छु। भिडियो राम्रो लाग्छ भने यसो लाइक, सब्सक्राइब, कमेन्ट्स गरिदिनु होला। अरू पनि अब राम्रो राम्रो भिडियोहरू आउनेछ। हामी नेपालभरि घुम्नेछौँ, नेपाल पुरै घुम्नेछौँ। हामी त्यो प्रण गरेर सुरुवात गरेको हो यो यात्रा। अहिले चाहिँ अब यसो नजिक नजिकको ठाउँहरू घुम्दैछौँ, अब बिस्तारै अघि बढ्दै जानेछ है त।